नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज म लिएर आएको छु हिरो नम्बर 1 र आमा चलचित्रको कन्फर्म अपडेट। आफ्नै मोबाइलमा हेर्न सकिने, कहिले कहाँ कति बेला हेर्न सकिन्छ यसको विषयमा यो भिडियोमा पुरा जानकारी दिनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। मनपर्छ भने एउटा लाइक गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। विश्वभरि नै कोरोना भाइरसको त्रास छाइरहेको छ। यसको प्रभाव हाम्रो देश नेपालमा पनि निकै नै परेको छ। यहाँलाई जानकारी गराउँ आदरणीय दर्शक महानुभावहरू, कोरोना भाइरस फैलिन नदिनको लागि नेपाल सरकारले अहिले देशभरि नै लकडाउन गरेको छ। घर बाहिर ननिस्कन, भिडभाड नगर्न, घरभित्रै बस्नको लागि अनुरोध गरिरहेको छ। हो आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू पनि घरमै हुनुहुन्छ, दिन बिताउन गाह्रो भइरहेको छ, दिक्क लागिरहेको छ भने अब पनि तपाईँहरूको मनोरञ्जनको लागि चलचित्र आमा र हिरो नम्बर 1 हेर्न सक्नुहुन्छ। कुरा गरौँ चलचित्र आमाबाट। आमा चलचित्र 2076 सालमै प्रदर्शनमा आएको थियो। फिल्मको व्यापार पनि ठिकठाक रहेको थियो। चलचित्रको डाइरेक्सन भने असीम के खनालले गर्नुभएको थियो। चलचित्रको मुख्य भूमिकामा मिथिला शर्मा, सुरक्षा पन्त र दिपेन्द्र के खनालको अभिनय रहेको छ। वा आदरणीय दर्शक महानुभाव, दर्शकहरूले पनि निकै नै मन पराइरहेका थिए। समीक्षकहरूबाट पनि निकै नै राम्रै तारिफ आएको थियो। वा आदरणीय दर्शक महानुभाव, अब पनि चलचित्र डिसुमको सिनेमाघर च्यानल नम्बर 888 888मा प्रति सो रु 325 तिरेर घरमै सहपरिवार बसेर मनोरञ्जन लिन सक्नुहुन्छ। वा आदरणीय दर्शक महानुभाव, यही चैत्र 14 गतेदेखि डिसुमको सिनेमाघर च्यानल नम्बर 888मा भव्य प्रदर्शन भइरहेको छ। तपाईँहरू पनि चलचित्र आमा रु प्रति सो रु 325 तिरेर सहपरिवार बसेर हेर्न सक्नुहुन्छ। अब पनि कुरा गरौँ चलचित्र हिरो नम्बर 1 को। हिरो नम्बर 1 पनि यही वर्ष 2076 सालमै प्रदर्शनमा आएको थियो। फिल्मको व्यापार पनि ठिकठाक रहेको थियो। चलचित्रको डाइरेक्सन भने जयकृष्ण बस्नेतले गर्नुभएको थियो। चलचित्रका निर्माता पनि जयकृष्ण बस्नेत रहेका छन्। चलचित्रको मुख्य भूमिकामा जयकृष्ण बस्नेत, एलिना रायमाझी लगायतका आदि कलाकारहरूको अभिनय रहेको छ। हो आदरणीय दर्शक महानुभावहरू, चलचित्र hero number 1 love story action र कमेडीमा आधारित रहेको छ। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, कोरोना भाइरसको त्रासलाई मध्यनजर गर्दै दर्शकहरूलाई मनोरञ्जनको दिनको लागि जयकृष्ण बस्नेतले चलचित्र हिरो नम्बर 1 युट्युबमै अपलोड गर्ने भएका छन्। कोरोना भाइरसको त्रासलाई मध्यनजर गर्दै दर्शकहरूलाई मनोरञ्जन दिनको लागि जयकृष्ण बस्नेतले चलचित्र हिरो नम्बर 1 भोलि सोमबार चलचित्र hero number 1 mobile TV YouTube च्यानलबाट अपलोड हुने भएको छ। हो आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू चलचित्र हिरो नम्बर 1 युट्युबमा हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नभुल्नुहोला। यसै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।